बर्बाद भएको।
त्यही त हो नि।
बेला आउँदैन।
यो बिजोग छ हौ कतारमा पिकनिक खाएको।
सनैयाको ग्रान्ड मलमा होइन त?
पिकनिक हो यो चाहिँ कडा
पिकनिक हो यो।
कोपी कालो दाल।
6 महिना पछाडिको पिकनिक हो।
पुरै नि 6 महिना पछाडि रुमबाट निस्केर हिँडेको।
वनभोज। वनभोज।
मलाई त दसैँ लागे जस्तो भयो भात त, दसैँ लाग्यो है मलाई चाहिँ।
दाल भात तरकारी सुकुटी होइन
प्लस अचार पनि छ यहाँ।
छ।
दालमा झल्का नुन मागेर नुन मागेर लिएर आऊ।
ल त राम पक्ड त, उताबाट पक्ड त, खिच त, फर्काएर पछाडि फर्काएर एक दुईवटा छ त्यत्तिकै भिडियो बनाइरहेको
नुन चाहिँ एउटा हाल्दैन फेरि। ल्याउ त्यो नुन ल्याउ।
खाना कडा छ है, ल हेर्नुहोस् है, नेपाली खाना हो यो चाहिँ प्योर।
बनिरहेको छ होइन। देखाऊ देखाऊ।
दिपेन भाइ अड्किन्छ बिस्तारै हान है। सोल्टी खाना कस्तो छ अनि?
हजुर, खाना एक नम्बर हाम्रो नेपाली।
यो चाहिँ हाम्रो नेपाली खाना मैले आफै बनाएर ल्याएको हो तपाईँलाई पार्टी खुवाउनुलाई। सोल्टी
धेरै भयो।
हजुर,
कस्तो छ? ठिक छ नि?
मलाई नि इन्टरभ्यू लिनु
यता देखाउनु हजुर।
ठिक छ नि होइन?
सिक्युरिटी त खासै राम्रो छैन, अलिअलि मात्रै हो।
अलिअलि मात्रै हो पुरै सिकुटी। कति महिना पछाडि अनि सुकुटी हानेको?
6 महिना।
6 महिना कि एक वर्षै भयो लगभग।
लु लु लु, उता देखाउनु त।
मेरो दाइ, मेरो चाहिँ यो बर्थडे हो र सबलाई केटाहरूलाई नेपाली खाना खुवाइदिएको।
बर्थडे चाहिँ तिम्रो कार्तिकमा अरे त अनि अहिले हुन्छ?
मैले खाना खाने के
हाम्रो दाई, हाम्रो यहाँको ग्रुपको लिडर हाम्रो दाई हो, मान्य जुन्ने दाई हो हाम्रो चाहिँ। फेरि उहाँ चाहिँ।
यो चाहिँ हो दोहाको कतारको राजधानी दोहा। यो चाहिँ हामी दिउँसो पनि आएको थियौँ, सायद 9-10 बजीतिर पुरै सुनसान थियो। दोहाको करनेस भन्ने ठाउँ यो चाहिँ समुद्रको छेउमा पर्छ। बेलुका चाहिँ यति साह्रो मान्छे छ यहाँ, कमसे कम पनि यहाँ जति मान्छे भिड छ 80% चाहिँ सबै नेपाली नै छ। एकचोटि म देखाइदिन्छु तपाईँहरूलाई माथि उठेर कति धेरै भिड छ भनेर। त्यहाँनिर एकपट्टि छेउमा हो, हामी त अझ पल्लो छेउमा जाँदाखेरि त कति हो कति मान्छे नै मुला त
भयो
गरेर आएको त।
हित्कनु रहेछ त,
तिमीलाई जाऊ न गएर हेर भनेको। 80% चाहिँ सबै नेपाली नै छन् अरे यहाँनिर। अहिले चाहिँ कति भने रातिको 8:15 भएछ। राम भाइ सुतिरहेछ, हाम्रो राम भाइ। सबै नेपालीहरूको भिड हो यो।